अफगानिस्तानको राजधानी काबुलको बनाई क्षेत्रमा सोमबार बिहान गराइएको आत्मघाती बम आक्रमणमा परी 12 जना नेपालीको मृत्यु भएको छ। काबुल स्थित साब्रो इन्टरनेसनल नामक ब्रिटिस कम्पनीमा सुरक्षा गार्डको रूपमा कार्यरत नेपालीहरू कामका लागि कम्पनीबाट क्यानेडियन दूतावास जाने क्रममा सोमबार बिहान 5:40मा जलालबाद रोडमा आतंककारीको आत्मघाती बम आक्रमणमा परेका हुन्। आतंककारीहरूले नेपाली सुरक्षा गार्ड सवार मिनिबसलाई लक्षित गरेर बम आक्रमण गराउँदा 7 नेपाली घाइते भएका छन्। बम आक्रमणमा परी 14 जनाको मृत्यु भएकामा मृत्यु भएका मध्ये 12 जना नेपाली भएको पुष्टि भएको परराष्ट्र मन्त्रालयले सोमबार पत्रकार सम्मेलन गरेर जानकारी दिएको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौडेलले बम आक्रमणमा परी मृत्यु भएका मध्ये 2 जना नेपाली हुन् वा अन्य देशका हुन् भन्ने बारेमा यकिन हुन बाँकी रहेको बताउनुभयो।
अफगानिस्तानको राजधानी काबुलमा एउटा आत्मघाती बम आक्रमण परी 14 जना नेपाली नागरिकहरूले ज्यान गुमाउनु परेको र 5 जना नेपाली नागरिकहरू घाइते भएको भन्ने चाहिँ जानकारी हामीले प्राप्त गरेका छौँ र त्यो जानकारी हामीले हाम्रो दूतावास मार्फत चाहिँ भेरिफाई पनि गरेका छौँ। यसमा अहिले पछिल्लो आएको जानकारी अनुसार मैले यहाँलाई थोरै अपडेट गर्नुपर्नेछ। यो मैले दिउँसो यहाँहरूलाई सेयर गरेँ भन्दा अलिकति फरक के छ भने यो 14 जना मध्येमा 2 जना चाहिँ अन्य देशको नागरिक हो कि भन्ने कुरा आइराखेको छ। त्यस हुनाले 12 जना नेपालीहरू कन्फर्म भएको छ अहिलेसम्मको उसमा। पछि केही चेन्ज भयो भनेदेखि म अवगत गराउँछु र 5 जनाको ठाउँमा 7 जना घाइते भएको भन्ने कन्फर्म भएको छ।
बम आक्रमणमा परेर मृत्यु हुने मध्ये 3 जना काठमाडौँ र 3 जना नुवाकोटका हुन्। मृत्यु हुनेहरूमा काठमाडौँका हरिबहादुर बरुवाल छेत्री, विदुरबहादुर सुवेदी छेत्री र चन्द्रबहादुर राणा मगर तथा नुवाकोटका डम्बरबहादुर तामाङ, मधुसूदन कोइराला र लीलबहादुर गुरुङ रहेका छन्। यस्तै लमजुङका अमृत बहादुर थापा, चितवनका कृष्णबहादुर ढुङ्गाना, स्याङ्जाका सुकबहादुर गुरुङ, रूपन्देहीका जितेन्द्र सिंह थापा, पर्वतका नवीन बहादुर छेत्री र सुनसरीका अकुर तामाङको पनि मृत्यु भएको छ। बम आक्रमणमा परी घाइते भएका 7 जना नेपालीमा चितवनका मानबहादुर थापा र कृष्णकुमार देउजा, मोरङका प्रेमबहादुर छेत्री, म्याग्दीका चेतबहादुर शेरचन, गोरखाका कुमारबहादुर गुरुङ, सुर्खेतका अमृत रोकाया छेत्री र नुवाकोटका च्याङबा तामाङ रहेका छन्। घाइतेहरूको उपचार सुनिश्चित गर्न, मृतकहरूको शव नेपाल पठाउन र अन्य समन्वयका लागि परराष्ट्र मन्त्रालयले पाकिस्तानका लागि कार्यवाहक राजदूत तीर्थराज अर्याललाई काबुल पठाएको छ। अफगानिस्तानमा बम विस्फोटका घटना सामान्य मानिए पनि नेपालीहरूलाई लक्षित गरेर आत्मघाती बम विस्फोट गराइएको भने यो पहिलो घटना हो।